सम्पूर्णमा नमस्कार। बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मात्रै मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गर्न सक्नुहुनेछ। साथै आजको यो विषयवस्तु यहाँहरूलाई मन परेमा, उपयोगी लागेमा यहाँहरूका अन्य मित्रहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ, ताकि आफ्नो जीवनमा परिवर्तन गर्न केही मद्दत मिलोस्, सहयोग मिलोस्। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ इन्टरनेट लत अथवा एडिक्ट भयो भने के हुन्छ त? इन्टरनेट एडिक्सनले मानिसलाई जीवनमा कस्तो किसिमको प्रभाव पार्छ र त्यसबाट बच्नको लागि हामी के गर्न सक्छौँ? यसै सन्दर्भमा मैले आजको विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। आफ्ना बाबु नानीहरू अहिलेको समयमा इन्टरनेटको एडिक्ट बनिसकेका छन्। इन्टरनेट बिना आफूलाई एकछिन पनि बाहिर राख्न सक्दैनन्। तसर्थ यस्तो अवस्थामा हामीले हाम्रा नानी बाबुहरूलाई कसरी सहयोग पुर्याउन सक्छौँ भन्ने सन्दर्भमा अत्यन्तै उपयोगी विषयवस्तु भएकोले अन्त्यसम्म धीरताका साथ सुनेर उपयोग गर्न सक्नुहुनेछ, सदुपयोग गर्न सक्नुहुनेछ। इन्टरनेट एडिक्ट भन्नाले इन्टरनेटको अत्यधिक र अनियन्त्रित प्रयोग भन्ने बुझिन्छ, जसले हाम्रो दैनिक जीवन र हाम्रो अन्य सम्बन्ध र जिम्मेवारीमा बाधा अडचनहरू पुर्याउन सक्दछ। यो सामाजिक सञ्जाल, गेमिङ, अनलाइन किनमेल जस्ता विभिन्न रूपहरूमा देख्न सकिन्छ। जस्तै अहिलेका बालबालिकाहरू अत्यधिक रूपमा गेम, अनलाइन मार्फत गेममा आफ्नो समय बिताउने, पढाइमा मन नजाने यस्ता किसिमका समस्याहरू देखिरहेका छन्। जब बालबालिकाहरू वा ठुलै व्यक्ति पनि किन नहोस्, बिना इन्टरनेट बस्न नसक्ने, छटपटाउने र अन्यत्र आफ्ना आफन्तकोमा जाँदा पनि बोलचाल भलाकुसारी भन्दा पनि मोबाइलमै व्यस्त रहेको पाइन्छ। तसर्थ यस्ता लक्षणहरू देखिएमा हामी कसरी त्यसबाट टाढा रहन सक्छौँ, कसरी हामीले सही रूपमा यसको प्रयोग गर्ने भन्ने सन्दर्भमा विषयवस्तु रहेको छ। र इन्टरनेट लत विभिन्न कारणहरूले लाग्न सक्दछ। जस्तै हामी ठुलै व्यक्ति किन नहोस्, बालबालिका किन नहोस्, युवा अथवा प्रौढ नै किन नहोस्, इन्टरनेट लाग्नका कारणहरू विभिन्न हुन सक्दछन्। जस्तै इन्टरनेटको मनोरञ्जनको लागि अधिक प्रयोग गर्नाले पनि इन्टरनेटको लत लाग्दछ। त्यस्तै गरी इन्टरनेटको माध्यमबाट, सञ्जालबाट, सामाजिक सञ्जालको माध्यमबाट गेमहरू खेल्ने, भिडियोहरू अत्यधिक हेर्ने र त्यसैमा समय चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर समय बिताउने गर्नाले पनि हाम्रो इन्टरनेटको लत लाग्न सक्दछ हामीलाई। त्यस्तै गरी भावनात्मक समस्याहरू जस्तो एक्लोपना, डिप्रेसन या तनावबाट बच्नको लागि पनि हामीले इन्टरनेट प्रयोग गर्छौँ र यसको प्रयोग गर्दै जाँदा अत्यधिक मात्रामा प्रयोग हुन गएमा यसको लत लाग्दछ। र त्यस्तै गरी अर्को रहेको छ इन्टरनेटका लाइक, कमेन्ट वा गेमिङमा उपलब्धिहरूले हाम्रो डोपामाइन स्तर बढाएर लत विकसित गर्न मद्दत गर्दछ। निरन्तर इनाम प्रणाली, जस्तै कति लाइक आयो, कति सब्सक्राइब आयो, कति राम्रो कमेन्ट गर्यो, कति नराम्रो कमेन्ट गर्यो, त्यो साना साना कुराले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ। त्यस्तै गरी सीमाविहीन पहुँच, इन्टरनेटको सजिलो पहुँच वा यसको प्रयोगमा कुनै पनि समयको सीमा नहुनु, जुनसुकै बेला पनि प्रयोग गर्न सकिने हुनाले गर्दाखेरि निन्द्रा पुरा नहुनु अथवा त्यसैमा आफूलाई रेस्टको समयमा पनि इन्टरनेटकै प्रयोगमा आफ्नो समय बिताउनु, यसो गर्दा पनि लत बस्न जान्दछ। यसले हाम्रो जीवनमा विभिन्न किसिमका असरहरू पार्न सक्दछन्। इन्टरनेट अहिलेको समयमा नभई नहुने वस्तु हो। यसलाई सही सदुपयोग गर्न सक्यौँ भने हाम्रो जीवन साँच्चै सार्थक हुन जान्छ। तर तथापि हामीले प्रयोग गर्ने नाममा यसको अनावश्यक प्रयोग गर्नाले हामीलाई जीवनमा धेरै ठुला असरहरू पनि पर्न सक्दछन्। जस्तै शारीरिक असरमा आँखाको समस्या, टाउको दुख्ने, निन्द्रा बिग्रने र शारीरिक थकानहरू हुने गर्दछ। मानसिक असरमा हामीलाई जस्तै तनाव हुने, डिप्रेसन हुने र आत्मसम्मान घट्ने जस्ता गतिविधिहरू पनि हामी पाउन सक्दछौँ। सम्बन्धमा असर, परिवार र साथीभाइहरूसँग दूरी बढ्ने, मोबाइल इन्टरनेटमा समय व्यतीत गर्दा आफ्ना आफन्तजनहरू, परिवारहरूले दिक्क मान्ने र राम्रो सम्बन्ध नहुन सक्ने, झर्को मान्ने त्यस्तो किसिमको अवस्था पनि आउन सक्दछ। त्यस्तै गरी व्यावसायिक शैक्षिक असर पनि देख्न सक्दछ। काम वा अध्ययनमा ध्यान केन्द्रित गर्न नसक्नु, जस्तै विद्यार्थीहरूलाई पढ्न मन नलाग्नु, मोबाइलहरू चलाउन मन लाग्ने, त्यसैमा आफूलाई रमाउने, त्यसैमा समय व्यतीत गर्नाले पनि धेरै असर पुग्न गइरहेको छ। र यसलाई रोक्न, व्यवस्थित गर्नको लागि पनि केही सीमाहरू तोक्नुपर्ने हुन्छ। हामीले आफूलाई एउटा सीमाभित्र राखेर अघि बढ्यौँ भने पक्कै पनि त्यस्ता किसिमका असरहरूले हामीलाई हाम्रो जीवनमा पर्न सक्दैनन्। इन्टरनेटको प्रयोगलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले आफू अफलाइन गतिविधिहरूमा संलग्न हुनु जरुरी हुन्छ। त्यस्तै गरी इन्टरनेटको लत कम गर्नको लागि हामीले समय सीमा कति टाइम हेर्ने त, इन्टरनेटको प्रयोग कति बेला गर्ने, बिहान, बेलुका, दिउँसो अथवा खाली समय कुन समयमा हामीले इन्टरनेटको प्रयोग गर्ने भनेर हामीले समय सीमा तोक्नुपर्छ। काम र मनोरञ्जनका लागि छुट्याएको समय निर्धारण गर्नुपर्दछ। फोन वा इन्टरनेटको प्रयोग ट्र्याक गर्न एप्स जस्तै डिजिटल वेलबिङ वा स्क्रिन टाइम प्रयोग गर्नुपर्दछ। हामीले कति बजीसम्म कति टाइम हेर्ने त्यो स्क्रिन टाइम फिक्स गऱ्यौँ भने त्यतिन्जेल मात्र हेऱ्यौँ भने हामी लिमिटमा मात्र हुन सक्छौँ। त्यस्तो गर्नाले हामीलाई त्यसको लतबाट हामी टाढा रहन सक्दछौँ। त्यस्तै गरी अफलाइन गतिविधिहरूमा ध्यान दिने, हामीले खेलकुद, अध्ययन, योग वा अध्ययन, ध्यान जस्ता अफलाइन क्रियाकलापहरूमा संलग्न हुनुपर्ने हुन्छ। परिवार र साथीहरूसँग समय धेरैभन्दा धेरै खाली समयमा चाहिँ परिवारसँग, साथीहरूसँग बिताउनाले पनि हामी इन्टरनेट एडिक्टबाट टाढा बच्न सक्दछौँ। त्यसै गरी डिजिटल डिटक्स गर्ने, जस्तै निश्चित समयका लागि इन्टरनेटबाट टाढा बस्ने, जस्तै हप्ताको एक दिन वा केही घन्टाको लागि इन्टरनेट बन्द गरिदिने, फोन वा ल्यापटप रातभरि टाढा राख्ने, इन्टरनेटको कारण खोज्ने, जस्तै इन्टरनेटको लत किन लागेको हो बुझ्ने प्रयास गर्ने, जस्तै एक्लोपन, तनाव वा दिगदारी के कारणले हामी इन्टरनेटलाई आफ्नो साथी बनाइरहेका छौँ ती कारणहरू खोज्ने, समय समाधानको लागि वैकल्पिक उपायहरू पनि खोज्नुपर्दछ, जस्तै पुस्तक पढ्ने वा नयाँ नयाँ सिपहरू सिक्ने गर्नाले पनि त्यस्ता किसिमका लतहरूबाट हामी बच्न सक्दछौँ। त्यस्तै गरी हामीले कुन कामलाई पहिले गर्ने भनेर प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ, जस्तै महत्त्वपूर्ण कामलाई पहिलो स्थानमा राख्ने, इन्टरनेटका कारण हुने समयको बर्बादीलाई पनि कम गर्न जान्नुपर्ने हुन्छ। त्यस्तै गरी पारिवारिक वा चिकित्सकीय सहयोग लिने, जस्तै हामीले परिवार वा साथीहरूसँग कुरा गर्ने, सहयोग माग्ने, के समस्या परेको छ, त्यसको लागि के गर्न सकिन्छ, त्यस्तो समस्याहरू समाधान गर्न के के उपायहरू अपनाउन सकिन्छ भनेर हामीले परिवारबाट, साथीहरूबाट पनि सहयोग लिन सक्छौँ। यदि समस्या गम्भीर छ भने मनोवैज्ञानिक वा परामर्शदातासँग परामर्श पनि लिनुपर्ने हुन्छ। त्यस्तै गरी सकारात्मक बानीहरू बसाल्ने, हामीले नियमित रूपमा अफलाइनमा काम गर्न तालिका बनाउने, हरेक दिन थोरै समय अफलाइनलाई क्रियाकलापलाई प्राथमिकता दिने। यसरी हामीले आफ्नो समय तालिका अनुसार कार्य गर्दै गयौँ भने र सीमित मात्रामा इन्टरनेटको प्रयोग गऱ्यौँ र कामको लागि मात्रै प्रयोग गऱ्यौँ भने हामीलाई कहिल्यै पनि कुनै पनि क्रियाकलापले एडिक्ट बनाउन सक्दैन। यसरी समय र यसको लागि हामीमा समय, धीरता आवश्यक पर्दछ। जो कोही कुनै पनि कार्य गर्दा धैर्य रहन सक्छ, धीर हुन सक्छ, तब उसले जस्तासुकै समस्याहरूलाई पार गर्न सक्दछ। केही अप्ठ्यारो समय केही क्षणिक हुन्छ। क्षणिक समय हामीले धैर्य गर्न सक्नु नै सफलताको एउटा लक्षण हो। तसर्थ सानो परिवर्तनबाट सुरु गरेर बिस्तारै इन्टरनेटको लतलाई हामी कम गर्न सक्छौँ। साना साना आज भोलि गर्दै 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 हामीले चाहिँ बिस्तारै बिस्तारै त्यस्ता किसिमका कुनै पनि एडिक्टहरूलाई चाहिँ कम गर्न सक्दछौँ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै उपलब्धिमूलक नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूबाट बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।